आज हाम्रो सबैको यात्रा भइरहेछ, तर मातेर कुनै मान्छेहरू छाड्दैछ। अनि बहिनी के नानी आज पछाडि तपाईँ?
आज यहाँ घरबेटीलाई साथी दिनु पर्यो, तपाईँले साथ छोडिहाल्नु भयो, अब मैले त छोड्नु मिलेन नि।
सँगै बाँच्ने सँगै मर्ने कसम खाइसकेको मान्छे साथ छोड्ने त कुरै छैन नि।
त्यसो भए तपाईँ अहिले यहाँ पछाडि आउनु त, म उता अगाडि गएर बस्नु पर्यो।
त्यो पनि सजिलै छ। सबैजना हाम्रो यात्रा, विशेष गरेर हाम्रो बहिनी हिरोनी नै हो।
हिरो नि अब।
त्यसै कारणले गर्दाखेरि अब हाम्रो गाडी ठ्याक्कै बनेपा पेट्रोल पम्प रहेछ, आइपुगेर एकछिन यसो बसिरहेको छौँ। बनेपा नगरपालिका अनि बोर्ड पनि छ। त्यो हाम्रो गाडी। अब हाम्रो यात्रा भनेको काभ्रे पलाञ्चोक जिल्लातिर नै, अहिले काभ्रेतिर छौँ, तर अब विशेष गरी पलाञ्चोक भगवती मन्दिरतिर हाम्रो गुरुजी हुनुहुन्छ, एकदम फ्यान्टास्टिक ह्यान्डसम मान्छे हुनुहुन्छ। उहाँले दुईचोटि उहाँसँग यात्रा भइसक्यो योसँग, उहाँ पनि एकदम राम्रो मान्छे हुनुहुन्छ। के उहाँको गाडी टक्कै यात्रा भइरहेछ।
धन्यवाद मेरो दाइलाई, धन्यवाद। हाम्रो यात्रा सफल रहोस्।
यात्रा कस्तो सफलै भइरहेछ। अनि तपाईँको के छ अरू नयाँ नौलो यसो?
मेरो एकदम ठिक छ दाइहरूसँग एकदम यात्रामा पलाञ्चोक भगवती मन्दिरको दर्शन गर्नको लागि हामी जाँदाखेरि एकदम खुसी छौँ। सबैजनाको यात्रा सफल र
अब
राम्रोसँग गएर चाहिँ हामी घरसम्म बेलुका फर्किन्छौँ भन्ने चाहिँ हामीलाई एकदम मनभित्रबाटदेखि चाहिँ
हजुर हो, त्यो चाहिँ अब किन भन्दाखेरि अब हामी गएर पलाञ्चोक भगवतीको दर्शन गरेर चाहिँ नै फर्किनेछौँ।
व्यक्त गर्दछौँ।
अहिले तपाईँको 9:48 जाँदैछ। अब लाग्छ होला अलिक टाइम, 11 बज्छ जस्तो सायद लागिरहेछ। अब हेरौँ जाँदाखेरि के हुन्छ। बाटो त राम्रै भइरहेछ। यात्रा चाहिँ तर दिदीबहिनीहरू मातेर अलिकति छादिरहेको अवस्था छ। पाँचखालको लामी डाँडा बजारमा आइपुग्यौँ। अब हामी भगवती जाने पाल्चोकी माई मन्दिरतिर हामी जानेछौँ। हामी जाँदैछौँ। यो लामी डाँडा बजार भन्दो रहेछ पाँचखालको। किन नेपालमा लामी डाँडा भन्ने थुप्रो हुँदो रहेछ बजारहरू। पाँचखालको लामी डाँडा बजार छोडेर अब हामी पाल्चोकी माई मन्दिरतर्फ पलाञ्चोक भगवतीतर्फ लाग्दैछौँ।
पलाञ्चोक भगवती कि पलाञ्चोक भगवती कि।
अब हामी खासै धेरै टाढा छैन जस्तो लाग्छ। लगभग 10-15 मिनटमा हामी पलाञ्चोक भगवती मन्दिर पुग्नेछौँ। क्रमशः भिडियोहरू बनाउँदै जानेछु। अब हाम्रो यात्री दर्शनार्थीहरू हुनुहुन्छ थुप्रो।
हेलो,
यो पछाडि दर्शक दर्शनार्थीहरू सबै पछाडि हुनुहुन्छ।
खास गरी त हाम्रो सोना दिदी हुनुहुन्छ।
सालको जङ्गलहरू छ,
जहाँ आउँछ त्यहाँ
एकदम रमाइलो। अब चाहिँ हामी उकालो लाग्दैछौँ। अनि बहिनी के भइरहेछ?
फेरि मलाई त
बहिनीलाई पुरा
मातेको?
ताप्लेजुङ गए
बहिनीलाई
सानो बहिनीलाई
जस्तै लाग्यो।
सानो बहिनी के भइरहेछ भन्नुहोस्।
के भइरहेछ? मातेछ
सबैजना आज कता कता जानु इमोसनल भयो होला।
सबैजना। अब
हो
सानो भाइ के भएको छ अरे भन्देऊ?
सानो बाबु के भयो?
सानो बाबु ज्ञानी भइरहेछ।
ल ठिक छ, एकदम सबैजना शान्त बसिराख्नु भएको छ।
सानो
अब लगभग पुग्नु लाग्यो, नआत्तिनुहोस् तपाईँहरू।
अब धेरै छैन, अब 5 किलोमिटर 6 किलोमिटर होला।
अब 5-6 किलोमिटर लगभग छ हामी पुग्नुलाई। अब 5-6 किलोमिटर पछि हामी पुग्छौँ। ठाउँ चाहिँ एकदम रमाइलो रहेछ।
आइसक्यो,
ठाउँ चाहिँ यहाँ चाहिँ आइराख्नु जस्तो रहेछ ठाउँ चाहिँ, सल्लाहकारीहरू होइन त दाइ, आइराख्नु जस्तो।
किन ढिलो गरे भन्दै हुनुहुन्छ?
हजुर हजुर, मलाई एकदम रमाइलो भएको छ।
तपाईँलाई कस्तो लागिरहेछ?
रमाइलो पनि हुन्छ, तपाईँको राम्रो पनि हुन्छ, तपाईँ हाम्रो राम्रो होला जस्तो मलाई लागिरहेको छ।
रमाइलो पनि सबैजनाको रमाइलो हुन्छ।
तपाईँसँग हामी अझै धेरै यात्रा गर्नेछौँ
धन्यवाद तपाईँहरूलाई सबैजनालाई।
अनि यात्रा गर्नेछौँ उहाँसँग। अब अझै पनि हजुर घुम्नु पाउनुहुन्छ।
भरे आउन पाऊँ म गोरुबथानबाट चाहिँ उहाँसँग हिँड्न पाउनु मेरो लागि सौभाग्यको कुरा हो।
अनि अस्ति दक्षिणकालीको यात्रामा जाँदा पनि उहाँले नै लगेर गएको। अब अरू यात्राहरू पनि हामी धेरै उहाँसँग नै गर्छौँ भन्ने लागिरहेछ। अगाडि हाम्रो अगाडि अगाडि गाडीहरू गइरहेछ अगाडि पनि।
हजुर।
अब हाम्रो ग्रुपहरू अगाडि बढ्दैछ, सबैजना बढिरहेछौँ। अब मन्दिरतिर दर्शन गर्न जान्छौँ। अनि सबै हामी आइपुग्यो। बोका पनि छ त्यहाँनिर, बोका दर्शन। अनि बहिनी के छ आज?
आज एकदम ठिक छ दाइ।
अनि आज त बहिनी अनि किन नबोलेको तपाईँ?
आज लास्टमा तपाईँको क्यामेराले भेटेन दाइ, त्यही भएर।
अनि बहिनी तपाईँ पछाडि बसेर नभेटेको नि।
अब अगाडि अगाडि हाल्नु।
अनि बहिनीको भेना नआएर होला सायद। अनि बहिनी धेरै बोल्ने मान्छे, तर भेना नआउनु भएर आज खासै बोल्नु भएन। यहाँ फुलहरू पाउने ठाउँ सबै चाहिँ यहाँ धारा रहेछ। यसो सरसफाइ गर्ने, हातहरू धुने, सबै चोकिने।